नमस्ते। आज हामी एउटा निकै सोचनीय विषयमा कुरा गर्दैछौं। नेपाली युवाहरू किन धमाधम विदेश जाँदैछन्? के साँच्चै आफ्नै देशमा अवसर छैन त?
हो, यो प्रश्न अहिले एकदमै जल्दो बल्दो छ।
हो नि। र यो छलफलका लागि हामी प्रतिभा रावलजीले अपी अनलाइन खबरमा लेख्नु भएको एउटा लेख नजाऔं बिरानो भूमि बनाऔं आफ्नै मातृभूमि लाई आधार बनाउँदैछौं। साउन 10, 2082मा प्रकाशित।
एकदमै सान्दर्भिक लेख छ त्यो। यसले उठाएका कुराहरू मननयोग्य छन्।
त्यही त। सुरुमै लेखले मातृभूमिको अर्थबारे जुन भावनात्मक कुरा उठाएको छ त्यसैबाट सुरु गरौं न त।
निश्चय पनि। लेखले भन्छ मातृभूमि भनेको खालि जमिनको टुक्रा मात्रै होइन, यो त हाम्रो पहिचान हो, अस्तित्व हो।
जस्तो आमाले माया र संस्कार दिनुहुन्छ त्यस्तै भने जस्तो।
हो, त्यही हो, माया, संरक्षण, संस्कार दिने ठाउँ। तर अलिकति विरोधाभास के देखिन्छ भने हामी त्रिभुवन एयरपोर्ट गयौं भने त्यहाँ अर्कै दृश्य देख्छौं नि।
हो त नि, त्यो भीड, युवाहरूको लाइन, यसले त लेखकले भनेको त्यो भावनात्मक सम्बन्ध भन्दा ठिक उल्टो कथा भन्छ जस्तो लाग्छ।
ठ्याक्कै, लेखकले यही कुरा समातेको छ। एकातिर यति गहिरो अर्थ बोकेको मातृभूमि, अर्कोतिर युवाहरूमा कस्तो सोच छ भने यहाँ केही छैन,
भविष्य त उतै बन्छ।
हो, विदेश नै हो भाग्य बनाउने ठाउँ भन्ने यो मानसिकता एकदमै बलियो छ।
अनि यसले देशलाई परनिर्भर बनाउँदैछ भन्ने चिन्ता पनि छ लेखमा, होइन? के हो यो परनिर्भरता भनेको? अलि प्रस्ट्याउनुहोस् न।
मतलब हामी आफ्नै आधारभूत आवश्यकताका लागि पनि के रे बाहिरको कमाई, रेमिटेन्स वा सहयोगमा भर पर्नुपर्ने अवस्था आउँदैछ कि भन्ने डर। जब काम गर्ने हातहरू नै बाहिर हुन्छन्
तब देश कसरी आत्मनिर्भर हुन्छ र?
हो नि। तर फेरि लेखले अर्को पाटो पनि देखाउँछ, अवसर नै छैन भन्ने जुन एउटा भाष्य बनेको छ नि, त्यसलाई चुनौती दिएको छ। नेपालको विविधता, भौगोलिक, सांस्कृतिक, प्राकृतिक, यिनीहरू आफैमा अवसर हुन् भनेर।
जस्तै के के अवसर औल्याएको छ लेखले?
थुप्रै छन्। हाम्रो सगरमाथादेखि लिएर खै जलस्रोत कति छ कति, नदीनाला, ताल, झरना, अनि वन जंगल, जडीबुटी, खनिज पदार्थहरू, हाम्रा परम्परागत सिपहरू।
यी सबै सम्भावनाका स्रोत हुन्, तर यिनलाई उपयोग गर्न चाहिँ केले रोकेको होला त? अवसर नभएर होइन, अवसर चिन्न नसकेर वा उपयोग गर्न नसकेर हो त?
खै मलाई लाग्छ दुवै हो। चिन्न पनि नसकेको अनि चिने पनि त्यसलाई उपयोग गर्ने सही योजना, इच्छा शक्ति, लगानी त्यसको अभाव देखिन्छ।
अनि परिणाम त हामी देखिरहेका छौं, गाउँहरू खाली हुँदैछन्।
हो, राष्ट्र बनाउने मुख्य शक्ति त्यो भनेको त युवा शक्ति हो नि, हाम्रो मानव संसाधन, त्यो नै गुम्दैछ।
त्यसले गर्दा उत्पादनमा असर पर्यो, सेवा प्रवाहमा असर पर्यो, देशभित्रै हुने कामहरू भएनन्।
बिल्कुल। तर अँध्यारो मात्रै छैन, लेखले केही आशाका किरणहरू पनि देखाएको छ।
हो र? जस्तै?
जस्तै विदेशबाट सिप र अनुभव लिएर फर्केका केही युवाहरूले आफ्नै गाउँठाउँमा केही नयाँ सुरु गरेका उदाहरण छन्।
ए, त्यो त राम्रो कुरा हो नि। के सुरु गरेका छन् रे?
सही सोच भयो, आँट भयो, योजना भयो भने सकिन्छ, विशेष गरी कृषिमा।
यही पनि केही गर्न सकिन्छ।
नेपाल कृषि प्रधान देश, माटो उर्वर छ, हावापानी राम्रो छ।
तर कृषिमा सम्भावना छ भन्ने त हामीले कति सुन्यौं। लेखले केही नयाँ कुरा भन्छ जसले यो सम्भावनालाई साँच्चै यथार्थ बनाओस्।
लेखले जोड दिएको कुरा चाहिँ प्रविधि र सिपको संयोजन हो जस्तो लाग्छ। विदेशमा सिकेको कुरालाई यहाँको माटो सुहाउँदो बनाउने, अनि वनसम्पदा, जडीबुटीको कुरामा पनि त्यस्तै।
आधुनिक प्रविधि चाहियो, दक्ष जनशक्ति चाहियो।
हो, तर विडम्बना के छ भने त्यही दक्ष जनशक्ति बन्न सक्ने युवा त विदेशमा छन्।
हो, अनि लेखले तर्क गर्छ, बरु विदेशमा त्यो कठिन श्रम गर्नुभन्दा आफ्नै देशमा गर्दा बढी फाइदा हुन्छ, सम्मान पनि मिल्छ।
हो नि, यहाँनिर मानसिकताको कुरा पनि आउँछ। लेखले भन्छ हामीले हाम्रो पुर्खाले यो देश, यो पहिचान जोगाउन गरेको बलिदानलाई सम्झिनु पर्यो, मातृभूमिको ऋण छ हामीमाथि।
मतलब खालि नीति नियम बनाएर मात्रै भएन, नागरिकको पनि त दायित्व हुन्छ नि, हैन? त्याग, निर्माण।
एकदम। सधैँ देशले के दियो भनेर सोध्ने होइन, कहिलेकाहीँ मैले देशलाई के दिन सक्छु भनेर पनि सोच्नु पर्यो।
गाउँलाई अवसर नभएको ठाउँ होइन कि उत्पादनको केन्द्र, सम्भावनाको केन्द्र भनेर हेर्नु पर्यो।
हो, अनि त्यो सोच बदल्नु पर्यो कि विदेश गएर पैसा कमाउनु नै देशभक्ति हो, होइन। देशमै बसेर यही पसिना बगाएर समाज परिवर्तनमा लाग्नु पो सक्कली देशभक्ति हो त।
हो, यो महत्वपूर्ण कुरा हो। लेखले भन्छ, राष्ट्र निर्माण भाषणले होइन, श्रमले हुन्छ। सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउँछ।
त्यही त, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, आमा र मातृभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन् भन्ने कुरालाई व्यवहारमै उतार्नु पर्यो।
हो, भनेपछि यो लेखले समस्या मात्र देखाएन, समाधानका बाटा र हाम्रो जिम्मेवारी पनि देखायो। विदेशको आकर्षण एकातिर, स्वदेशकै सम्भावना अर्कोतिर।
हो, यही द्वन्द्वलाई उजागर गरेको छ।
ल, अब यो छलफलको अन्त्यमा श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ। लेखले भन्छ, श्रम महत्वपूर्ण छ, भाषण होइन। त्यसो हो भने आफ्नो मातृभूमिलाई साँच्चै बनाउन तपाई हामीले आजैबाट सुरु गर्न सक्ने सानो तर ठोस काम के हुन सक्छ? आफ्नै समुदायमा, आफ्नै ठाउँमा सोचौं है त।